ल गाइज, मेरो गाडी बेचेको आज म रमिते भइसकेको छु यहाँ। सबैजनाले मलाई बताइरहन्, हेरिरहन्। नमस्कार मेरो प्यारा प्यारा साथीहरू, आज भने म बुटवलको मैना बगरमा आइसकेको छु र आज दुःखको कुरा भनौँ कि सुखको कुरा भनौँ, यो ट्रक अब हामीबाट जाँदैछ। म चाहिँ यसलाई बेच्न लाग्दैछु, किनभने स्वास्थ्यले साथ पनि दिएन, अलिकति शरीरको समस्याको कारण यो ठुलो गाडीबाट हात झिक्दैछु, हात झिकेर छोड्दैछु गाइज। यसमा कमाइ त राम्रै थियो होइन, कमाइ नभएको पनि होइन, राम्रै थियो। टायर सायर पनि फेरेको थिएँ। तर गाइज मलाई घरबाट फ्यामिलीबाट चाहिँ सपोर्ट छैन भन्नाले एउटा नगर, अब यो दुःख काम नगर भन्ने खालको एउटा कुरा आएको छ चारैतिरबाट चाहिँ, कसैले पनि यो काम गर भन्ने खालको एउटा रेस्पोन्स नआएको हुनाले मलाई अब काम सिकेँ, यसबाट काम सिकेँ, चलाउन सिकेँ, एकछिनको साउ पनि भयो, घाटा पनि त्यस्तो लागेन, ठिकै हो, बराबर जस्तैमा बेच्न लागेँ। जस ठिकै हो, खुसी नै हो। यो गाडीले पनि दिएकै हो। अब युट्युबमा तपाईँहरूले पनि चिन्नुभयो, देख्नुभयो, मलाई हेर्नुभयो, साथ दिनुभयो, माया गरिदिनु भयो गाइज। मैले फेरि पनि अब अरू विधाको अरू भ्लगहरू, होममेड बगीहरू छ नि त हाम्रो, त्यतातिरको भ्लगहरू हाल्ने नै छु। जस जे जे जान्छु मैले त्यो कुराहरू सेयर गर्दै जान्छु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। हाम्रो गाडीको चाहिँ टायरहरू चाहिँ राम्रै थियो। यो टायर चाहिँ अलिक एक सेट टायर फेर्नु पर्ने छ अब यताको र अगाडिको लाइनिङ गोटी। अरू कुराहरू चाहिँ ठिकै थियो है, गाडी राम्रै थियो। अब के भयो भन्दा अब के भनौँ गाइज, अब यसको कुरा गरी साध्य छैन है गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अलिकति कुच्चेको थियो यो रुखमा लाएर, अनि यो ब्राकेट स्राकेटहरू सबै फेरियो नि त अस्ति, देख्नु भएन गाइज। यहाँनिर अलिकति गाडी टच भएको थियो, अनि यहाँ अलिकति घिसारिरहेछ, रुखले लगाएको भन्थ्यो है, केमा लाग्यो है यो चाहिँ थाहा भएन मलाई, म थिएन यता बाटोमा चिप्लेर। आजदेखि यो गाडी बाई बाई भयो है मसँगबाट, पक्कै पनि बाई बाई। अब कागज गर्न जाने कुरो हो, हेरौँ। एउटा कागले वाच हानिरहेछ मलाई, पत्ता नै किन हो, फेरि पनि वाच हानिरहेछ है, भाटा खाइस् बाबु भनेर होला। फाइनल्ली गाइज आजै पैसा बुझ्यो ट्रकको मेन साउ नारायण दाई, नारायण दाई मेन साउ। ल गाइज मैले गाडी बेचिसकेको छु, ब्याज पनि लगाइसकेको छु। यो मेरो लास्ट सम्झना ट्रकको। अब भ्लग चाहिँ अरू भ्लग आउँछ गाइज, ट्रक भ्लग आउँदैन। खुसी हुनुहुन्छ नारायण दाई आज ट्रक। ल गाइज अब आजदेखि खुसीको कुरा भनौँ कि दुःखीको कुरा भनौँ है, मैले गाडी बेचिसकेको छु गाइज। मलाई सन्चो पनि भएन र घरबाट गाडी पाल्नलाई पनि अलिक जबरजस्ती कुरा आउनुभयो। सो मैले गाडी चाहिँ बेचिसकेको छु गाइज। आजदेखि यो गाडी मेरो होइन। अब मैले नाम त मेरै नाममा छ है, यो गाडी मेरै नाममा छ छन त। मन त कस्तो कस्तो लाग्यो यार गाइज, यत्रो गाडी थियो मेरो है, यत्रो ठुलो गाडी पालेको थिएँ, माया त लाग्छ यार है। अब गाडीले साथ दियोस् फेरि पनि अरू गाडी किन्दाखेरि। यो गाडीले मलाई साथ चाहिँ दिएकै हो, नदिएको होइन गाइज। गाडीले साथ नदिएको भन्न मिल्दैन। अब के भनौँ, धेरै कुरा के गरौँ गाइज। यो भित्र यस्तै छ। अनि यहाँ चाहिँ अब के के छ म रुजु गर्न गइरहेको छु मेरो सामानहरू होइन। मैले के के हालेको थिएँ गाडीमा, धेरै थोकहरू हालेको थिएँ नि त। अनि यो मन्दिर चाहिँ मैले लान्छु, यो मन्दिर चाहिँ मैले छोडिदिनु गाइज, यो मेरो मन्दिर हो एउटा। अनि अर्को भनेको चार्जर मैले लान्छु गाइज, दुइटा होइन, यो दुई चिज चाहिँ मेरो हो। र अर्को चाहिँ यहाँ रहेको छ मेरो घन्टी, यो घन्टी पनि म आफै लान्छु गाइज। यो चाहिँ मेरो, यो तिन चिज चाहिँ मेरो आफ्नै चिजहरू हो। सो दाइ यो एउटा दुइटा घन्टी चार्जर छ, यो लगेर जान्छु भनेर दाइ। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ। ए ल, उहाँ चाहिँ ज्वाइँ साहब अनि उहाँ चाहिँ नयाँ साहब है उहाँहरू। गाइज म तपाईँहरूलाई देखाइहालेँ होइन। अब यो चिजहरू म आफै लान्छु। अनि अरू चाहिँ के छ गाडीमा, अब हेर्दैछु के के थियो। सिरानी ब्ल्याङ्केटहरू थियो, यो ब्ल्याङ्केट र सिरानी त लानु पर्ला होइन, कपडाहरू पनि लानु पऱ्यो, किन छोड्नु हो र आफ्नै कपडाहरू होइन। ब्ल्याङ्केट नि नयाँ किनेको थिएँ नि त, प्लास्टिकमा हालेर राखेको थियो। गाइज अब भ्लग पनि अब जाने भयो गन्दै। ल गाइज, मेरो गाडी बेचेको आज म रमिते भइसकेको छु। यहाँ सबैजनाले मलाई बताइरहन्, हेरिरहन्। गाडी चाहिँ बवाल छ है गाइज, बवाल थियो मेरो गाडी, सम्झना भयो। पौडीको दुईवटा नयाँ नयाँ हालिदिएको, के के हाल्यो।
भन्ने बेला गाडी बेच्यो, किन्दा खानु हुन्थ्यो।
ल गाइज है त, जाउँ जाउँ।